दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका महत्त्वपूर्ण खबर समाचारहरू लिएर देशभर कहाँ के भयो, विदेशमा कहाँ के भयो, सम्पूर्ण खबरहरू तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्न नबिर्सिनुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। काठमाडौँ महानगरपालिकाले बालाजुको गङ्गबु बस पार्क क्षेत्रमा रहेका अवैध संरचना हटाउन सर्लाही 4 को सिफारिसमा परेनन् अमरेश, गगन थापाको एकल नाम पठाइयो। सुरक्षा गार्डको गल्ती ढाकछोप गर्न खोजिएको भन्दै पर्यटन मन्त्री जीवनराम श्रेष्ठको टिप्पणी। नेपालको शिक्षा विश्व स्तरमा पहिचान गराउने किसिमको हुनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमालेसँग जिल्ला तहमा सहकार्य हुन सक्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। थुनामा रहेका सुरक्षा गार्डलाई भेटे रविले भने मन्त्रीलाई नियम सिकाएकोमा धन्यवाद। अपूर्व र परिवारबीच सहमति, क्षमापत्र लेखाएर छुटाउने प्रक्रिया थालिने। जाँड रक्सी खाएर मोटरसाइकल चलाउने एकजना सहित 51 जना विद्यार्थी कारवाहीमा। मनाङ र हुम्ला बाहेक सबै जिल्लामा डेङ्गीको संक्रमण पुष्टि। लामखुट्टेको टोकाइबाट जोगिन विज्ञहरूको सुझाव। आज केही ठाउँमा हल्कादेखि सामान्य वर्षाको सम्भावना। बुटवल लुम्बिनी प्रसारण लाइन तथा सब स्टेसनको उद्घाटन। खप्तड लघुवित्तको आइपिओ बाँडफाँड। भारतीय सेना प्रमुख पाण्डेले गरे वीर स्मारकमा श्रद्धाञ्जली अर्पण। सुन चाँदीको मूल्यमा सामान्य वृद्धि। पुनः बच्चा जन्माउँदै 16 सन्तानकी आमा। क्यानाडामा चक्कु आक्रमण, 10 जनाको ज्यान गयो, 15 जना घाइते। अब फेसबुक, वाट्सएप र इन्स्टाग्राम चलाउन पैसा तिर्नुपर्ने र साफ महिला च्याम्पियनसिपका लागि 7वटै टिम तयार। अब पूरा समाचार। काठमाडौँ महानगरपालिकाले बालाजुको गङ्गबु बस पार्क क्षेत्रमा रहेका अवैध संरचना हटाउन सुरु गरेको छ। कोटेश्वर क्षेत्रको अवैध संरचना आइतबार हटाएको महानगरपालिकाले आज गोङ्गबु बस पार्क क्षेत्रका अनाधिकृत संरचना हटाउन थालेको हो। काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार गोङ्गबु बस पार्क क्षेत्रका अवैध संरचना र फुटपाथ मिचेर बनाइएका संरचना हटाउने काम भइरहेको छ। मैपी देवीबाट मित्रनगरतर्फ जाने सडकमा अहिले महानगरले डोजर प्रयोग गरेर अवैध संरचनाहरू हटाइरहेको पाण्डेले बताउनुभयो। महानगरले डोजर लगाएर अनधिकृत संरचना हटाएको दृश्य हेर्न स्थानीयको भिड बढेपछि प्रहरीले बल प्रयोग गरेर सो क्षेत्र खाली गराएको छ। नेपाल प्रहरीको टोलीले नगर प्रहरीको आग्रहमा भिडलाई हटाएको महानगरले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट प्रतिनिधि सभा उम्मेद्वारमा सिफारिस हुनुभएको छ। क्षेत्रीय समितिको बैठकले ओलीको नाम सर्वसम्मत सिफारिस गरेको झापा 5का एमाले इन्चार्ज होम थापाले जानकारी दिनुभयो। ओली 2074 सालको चुनावमा 57,139 मत ल्याउँदै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँका निकटतम प्रतिद्वन्द्वी डाक्टर खगेन्द्र अधिकारीले 28,257 मत ल्याउनु भएको थियो। सर्लाहीको क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फ अमरेश सिंहको नाम सिफारिसमै परेन। गत निर्वाचनमा कंग्रेसबाट प्रत्यक्षतर्फ निर्वाचित सिंहको नाम सिफारिस भएको छैन भने महामन्त्री गगन थापाको एकल नाम पठाइएको छ। अमरेशजीको नाम क्षेत्रबाट आएको छैन, गगनजीको एकल नाम आएको छ, सर्लाहीका कंग्रेस सभापति सुरेन्द्र सिंहले भन्नुभएको छ। त्यस्तै प्रदेशसभा सदस्यका लागि 4 क को प्रत्यक्षमा मधेस प्रदेशका पार्टी उपसभापति एवं प्रदेश सरकारका महिला, बालबालिका, युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंहको पनि एकल सिफारिस परेको जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सुरक्षा गार्डको गल्ती ढाकछोप गर्न मन्त्रीको बदनाम गर्ने कोसिस गरिएको बताउनुभयो। उहाँले सुरक्षा गार्ड शेरजङ गुरुङले सेवाग्राहीलाई राम्रो व्यवहार नगर्ने गरेको दावी पनि गर्नुभयो। शुक्रबार पत्नीसहित ठमेलको छाया सेन्टर पुग्नुभएका मन्त्री श्रेष्ठलाई सुरक्षा गार्डले लाइनमा आउनुहोस् भन्दै रोकेका थिए, तर मन्त्री श्रेष्ठले चाहिँ कुराकानी गर्दै घटना सार्वजनिक भए जस्तो नभएको दावी गर्नुभएको छ। बिहानैको कुरा थियो, त्यति भिड पनि थिएन, म लाइनमै बसेको थिएँ। उहाँले भन्नुभयो, एकजना पछि मेरो पालो थियो, लाइनमा भन्दै ठेलाठेल गर्दै सुपरभाइजर हुँ भन्दै उनी आए। मेरो सेक्युरिटी गार्डले उहाँले मेरो मन्त्रीज्यू हुनुहुन्छ भन्दा पनि उनले मन्त्री सन्त्री मतलब छैन भन्दै प्रतिवाद गरे। त्यसक्रममा सुरक्षा गार्डसँग वादविवाद भएपछि पिएसओले आफू पनि नेपाली सेनाको मान्छे भएको उल्लेख गर्दै कार्ड देखाएको श्रेष्ठले बताउनुभयो। उनी त्यतिमै रोकिएनन्, अझै वादविवाद गर्न थाले। उहाँले भन्नुभयो, मन्त्रीलाई सम्मान गरेन भन्ने मेरो कन्सर्न होइन, हरेक नागरिकलाई सम्मानपूर्वक व्यवहार हुनुपर्छ भन्ने मेरो मान्यता हो। मन्त्रालय पुगेपछि गुरुङ पक्राउ परेको भन्ने आफूले थाहा पाएको उहाँले बताउनुभयो। मेरो पिएसओहरूले आफ्नो च्यानलमा खबर गरेर पक्राउ परेका हुन्, कानुन अनुसार कारवाही भयो होला, अरू थाहा भएन, मन्त्री श्रेष्ठले भन्नुभयो। तर उनले शुक्रबार जुन व्यवहार गरे त्यो आपत्तिजनक थियो, मन्त्री श्रेष्ठको भनाइ छ। मन्त्री श्रेष्ठले संयुक्त राष्ट्र सङ्घीय निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्थान आइकाओको महासभामा भाग लिन क्यानाडा जाँदै हुनुहुन्छ। त्यसका लागि बायोमेट्रिक दिन छाया सेन्टर VFS को भिजा सेन्टरमा पुग्नु भएको थियो। प्रहरीले अनुसन्धानका लागि गुरुङलाई हिरासतमा राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको अनुमति लिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको शिक्षा विश्वस्तरमा पहिचान गराउने किसिमको हुनुपर्ने बताउनु भएको छ। महोत्तरीको निर्मल लामा बहुप्राविधिक शिक्षालय खयरमाराको भवन शिलान्यास समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले शिक्षालाई सिपसँग जोडेर नेपाली शिक्षालाई विश्वस्तरमा पुर्याउनु पर्ने आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभएको छ, हाम्रो शिक्षा विश्वस्तरमा पहिचान गराउने किसिमको हुनुपर्छ। नेपालमा पनि सिप र आर्थिक विकासको पाटोसहितको शिक्षा हासिल गर्ने शिक्षालय स्थापना हुनु आवश्यक छ। तसर्थ बहुप्राविधिक शिक्षालयको अहम भूमिका छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले निर्मल लामा बहुप्राविधिक शिक्षालय मध्य प्रदेशमा मात्र सीमित नभई यसले देशभरिकै शिक्षा क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल, शिक्षा राज्यमन्त्री बोधमाया यादव, पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहको पनि उपस्थिति रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा जिल्ला स्तरमा नेकपा एमालेसँग सहकार्य हुन सक्ने बताउनु भएको छ। राप्रपा बाँकेले सोमबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष लिङ्गदेनले आवश्यकताका आधारमा जिल्ला तहमा सहकार्य हुन सक्ने तर कुनै पनि पार्टीसँग देशव्यापी गठबन्धन नहुने स्पष्ट पार्नुभयो। नेकपा एमालेसँग जिल्ला स्तरमा सकारात्मक छलफल अगाडि बढेको भन्दै अहिलेसम्म निष्कर्ष भने नआएको उहाँको भनाइ छ। अघिल्लो चुनावमा जस्तो केही सिटमा उम्मेदवारी दिने र धेरैजसो क्षेत्रमा खाली हुने अवस्था आउन नदिने अध्यक्ष लिङ्गदेनले बताउनुभयो। पार्टीका उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री डाक्टर धवल शमशेर राणा सहित पत्रकार सम्मेलनमा उपस्थित लिङ्गदेनले पार्टीका शीर्ष नेताहरूको क्षेत्रमा चुनावी तालमेल स्वाभाविक रहेको बताउनुभयो। उहाँले संसदको आयु चुनावपछिको पहिलो बैठकसम्म कायम गर्न खोज्नु घोर अनैतिक काम भएको पनि टिप्पणी गर्नुभएको छ। पर्यटन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा आउनुहोस् भन्दा थुनामा परेका सुरक्षा गार्ड शेरजन गुरुङसँग राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले भेट्नु भएको छ। गुरुङसँगको तस्बिर सामाजिक सञ्जालमा हालेर रविले भन्नुभयो, प्रहरी हिरासतमा रहेका शेरजन गुरुङसँग भेटेर उहाँलाई धन्यवाद दिएर आएको छु। कानुन सबैलाई बराबर हुन्छ, उहाँको भनाइ छ। भिजा आवेदन दिन छाया सेन्टरमा रहेको VFS ग्लोबलको कार्यालय पुग्नुभएका मन्त्री श्रेष्ठलाई गुरुङले लाइनमा आउनुहोस् भन्नुभएको थियो, तर उहाँ मन्त्रीलाई अभद्र व्यवहार गरेको आरोपमा पक्राउ पर्नु भएको छ। आफूसँगको भेटमा गुरुङले आफूले ड्युटी पूरा गरेको र कसैलाई पनि कुनै दुर्व्यवहार नगरेको बताएको रविले उल्लेख गर्नुभएको छ। गुरुङले भनेको भन्दै रविले लेख्नु भएको छ, गुरुङको छोरो आवाज अलि ठुलो भयो होला, तर मैले कुनै दुर्व्यवहार गरेको छैन। मन्त्री भन्ने मलाई पनि थाहा भएन, थाहा भए पनि ड्युटी त गर्नै पर्यो, उहाँको भनाइ छ। रविले अघि लेख्नु भएको छ, यदि उहाँको भनाइ सत्य हो भने उहाँलाई थुनामा राख्ने होइन, ससम्मान रिहा गरियोस्, दण्डित होइन पुरस्कृत गरियोस्। नियम मिचेर लाइन नबस्ने मन्त्रीलाई चाहिँ कानुन नमानेको अभियोगमा अनुसन्धान गरियोस् भनेर लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेवार समुदायको भावनामाथि चोट पुर्याउने किसिमले व्यङ्ग्य गरेको अभियोगमा थुनामा रहेका कमेडियन अपूर्व क्षितिजलाई क्षमापत्र लेखाएर छुटाइने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा आइतबार क्षितिजका परिवार र जाहेरी दिने पक्षबीच भएको छलफलपछि क्षमापत्र लेखाएर छाड्ने प्रक्रिया अगाडि बढाउने सहमति भएको हो। प्रहरीमा किटानी जाहेरी दिने टोलीको नेतृत्व गरेका यादवलाल कायस्थले दुवै पक्षबीच क्षमापत्र लेखेर छुटाउने प्रक्रिया अगाडि बढाउने सहमति भएको बताउनुभयो। क्षमापत्र लेखेर दुवै पक्षबीच हस्ताक्षर गरेर प्रहरीलाई बताउने कुरा भएको छ। कायस्थले भन्नुभयो, यसका लागि प्रहरीले पनि सहजीकरण गर्ने भनेको छ। यो प्रक्रिया सोमबारबाट अगाडि बढ्नेछ र प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बुझाउने बताइएको छ। कायस्थले गत आइतबार नेवार समुदायमा उनीप्रति आक्रोश बढेकाले सुरक्षार्थ प्रहरी कार्यालय ल्याइएको दावी गर्नुभएको छ। जनआक्रोश बढेको थियो, जे पनि हुन सक्छ भन्ने भयो, त्यसैले प्रहरीले हिरासतमा लिएको थियो। कायस्थले भन्नुभयो, वास्तवमा उहाँको अभिव्यक्ति सुन्न लायक थिएन। छलफलका क्रममा क्षितिजका बुबाले गल्ती भएको स्वीकार गरेको पनि उहाँले बताउनु भएको छ। सोमबार बिहान ट्राफिक प्रहरीले गरेको चेक जाँचका क्रममा जाँड रक्सी खाएर मोटरसाइकल चलाउने एकजना सहित 51 जना विद्यार्थी कारवाहीमा परेका छन्। स्कुल कलेजका विद्यार्थी सुरक्षा लक्ष्य जाँचका क्रममा +2 पढ्दै गरेका 21 वर्षका एकजना विद्यार्थीले जाँड रक्सी खाएर मोटरसाइकल चलाएको पाइएकाले कारवाही गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। यस्तै चालक अनुमति पत्र प्राप्त नगरी मोटरसाइकल चलाउने 28 जना, कागजपत्र साथमा नभएका 21 जना र मोटरसाइकलमा 3 जना सवार एकजना चालक कारवाहीमा परेका छन्। गएको साउन 30 गतेदेखि सुरु भएको स्कुल कलेजका विद्यार्थी सुरक्षा लक्ष्य जाँच अभियानमा अहिलेसम्म 1082 जना विद्यार्थी चालकलाई ट्राफिक प्रहरीले विभिन्न कसुरमा कारवाही गरिसकेको छ। 75 जिल्लामा डेंगीको संक्रमण पुष्टि भएको छ। 77 जिल्लामध्ये मनाङ र हुम्ला बाहेक सबै जिल्लामा डेंगीको संक्रमण पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। सबैभन्दा धेरै ललितपुर र काठमाडौँमा डेंगी फैलिएको छ। ललितपुरमा कतिपय परिवारका सबै सदस्यलाई नै डेंगी पुष्टि भएको छ। देशभर अहिलेसम्म 5029 जनालाई डेंगी भएको मन्त्रालयको तथ्याङ्क छ। यसमध्ये सबैभन्दा धेरै ललितपुरमा 1832 जना छन् भने काठमाडौँमा 888 जना छन्। डेंगीको संक्रमण नदेखिएका दुई जिल्ला मनाङ र हुम्लामा पनि संक्रमणको जोखिम उच्च रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो। डेंगीको संक्रमण फैलिरहेकाले स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने कि नगर्ने भन्ने विषयमा महाशाखाले विज्ञहरूसित छलफल थालेको छ। अझै 2 महिना डेंगीको संक्रमण फैलने जोखिम रहेकाले लामखुट्टेको टोकाइबाट जोगिन विज्ञले आग्रह गर्दै आएका छन्। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही र अन्य प्रदेशका 1-2 ठाउँ हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मौसमविद मन्जु वासीका अनुसार आज खासै ठूलो पानी पर्ने सम्भावना छैन, तर मेघगर्जन र चट्याङ पर्ने भएकाले सावधानी अपनाउन उहाँको आग्रह छ। मनसुनको न्यूनचापीय रेखा पूर्वतिर सरदर स्थानभन्दा केही उत्तरतर्फ रहेको छ। आज देशभरको मौसम आंशिकदेखि सामान्य बदली हुने मौसमविदको भनाइरहेको छ। रूपन्देहीको भैरहवा क्षेत्रको विद्युत आपूर्ति भरपर्दो तथा गुणस्तरीय प्रसारण क्षमता वृद्धि र प्राविधिक चुहावट नियन्त्रणका लागि गरिएको योगी कोठी बुटवलबाट मैनहियासम्मको 132 केभी डबल सर्किट प्रसारण लाइनको उद्घाटन गरिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले सरकार र नेपाल विद्युत प्राधिकरणको लगानीमा निर्माण सम्पन्न बुटवल लुम्बिनी डबल सर्किट प्रसारण लाइन र त्यस अन्तर्गतको मैनहिया सब स्टेसनको उद्घाटन गर्नुभएको हो। प्रसारण लाइन र सब स्टेसनको निर्माणसँगै भैरहवा क्षेत्रमा करिब 200 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार तयार भएको छ। साथै भैरहवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार भएको छ। उद्घाटन कार्यक्रममा मन्त्री भूषालले आन्तरिक रूपमा खपत गरेर बढी भएको विद्युत अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्ने गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। खप्तड लघुवित्तले निष्कासन गरेको आइपिओ बाँडफाँड भएको छ। कम्पनीको सार्वजनिक निष्कासनमा मागभन्दा बढी आवेदन परेकाले गोला प्रथाबाट आइपिओ बाँडफाँड भएको लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटलले जनाएको छ। सोमबार बिहान भएको बाँडफाँडमा 12,340 जनालाई 10 कित्ताका दरले सेयर प्राप्त गरेको प्रभु क्यापिटलले जनाएको छ। लघुवित्तले भदौको 8 गतेदेखि 12 भदौसम्म 1 करोड 32 लाख रुपैयाँ बराबरको 1,32,000 कित्ता सेयर सार्वजनिक निष्कासनमा ल्याएको थियो। जसमध्ये कम्पनीको जारी पुँजीको 0.5% अर्थात् 2000 कर्मचारीहरूका लागि र सार्वजनिक निष्कासन हुने सेयरमध्ये 5% अर्थात् 6,600 कित्ता सेयर सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरेर बाँकी रहेको 1,23,400 कित्ता सेयर सर्वसाधारणका लागि आवेदन खुल्ला गरेको थियो। उक्त सार्वजनिक निष्कासनमा 18,83,118 आवेदन परेको क्यापिटलले जनाएको छ। जसमध्ये 1,00,044 जनाको आवेदन 17,83,074 जनाको आवेदन स्वीकृत भएको जनाएको छ। सोही स्वीकृत भएको आवेदकलाई गोला प्रथामा सहभागी गराएर 12,340 जनालाई 10 कित्ताका दरले सेयर बाँडफाँड भएको छ। अन्य आवेदकले भने सेयर प्राप्त गरेनन्। कम्पनीको आइपिओ नतिजा बिक्री प्रबन्धक प्रभु क्यापिटल र लघुवित्तकै वेबसाइट तथा सिडिएस एन्ड क्लियरिङले आइपिओ नतिजा हेर्नका लागि बनाएको वेबसाइट र मेरो सेयर मार्फत हेर्न सकिने जनाइएको छ।
5 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आउनुभएका भारतीय सेनाका प्रमुख जनरल मनोज पाण्डेले टुँडीखेलको सैनिक मञ्च स्थित वीर स्मारकमा पुगेर श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। कर्तव्य पालनाको सिलसिलामा ज्यान गुमाएका नेपाली सेनाहरूको सम्मानमा निर्माण गरिएको वीर स्मारक पुगेर पाण्डेले पुष्पगुच्छा अर्पण गर्नुभएको हो। उहाँले त्यहाँको उपस्थिति पुस्तिकामा हस्ताक्षर पनि गर्नुभएको छ। भारतीय सेना प्रमुख पाण्डेलाई नेपाली सेनाको परमाधिपति समेत रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीले आज नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने कार्यक्रम पनि छ। पाण्डेले नेपालको औपचारिक भ्रमणका लागि आइतबार काठमाडौँ आउनु भएको थियो। मंगलबार सेना प्रमुख पाण्डेले पशुपतिनाथको दर्शन गर्ने, प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्ने र सगरमाथा आधार शिविरको भ्रमण गर्ने कार्यतालिका छ। मौसम अनुकूल भए बुधबार मुक्तिनाथ मन्दिर दर्शनका लागि जाने र बिहिबार उहाँ स्वदेश फर्कने कार्यक्रम रहेको छ। सोमबार सुन चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन तोलामा 100 र चाँदी तोलामा 5 रुपैयाँले बढेको छ। आज छापावाल सुनको प्रति तोला मूल्य 93,700, तेजाबी सुनको मूल्य 93,200 र चाँदीको मूल्य प्रति तोला 1,115 रुपैयाँ तोकिएको छ। आइतबार छापावाल सुनको मूल्य प्रति तोला 93,600 रुपैयाँ र तेजाबी सुनको मूल्य 93,100 रुपैयाँ थियो। यस्तै हिजो चाँदी प्रति तोला 1,110 रुपैयाँमा कारोबार भएको थियो। अमेरिकाकी एक महिलाले हालसम्म 16वटा बच्चा जन्माइसकेकी छिन्। उनी पुनः 17औं बच्चाकी आमा बन्नेवाला छिन्। उनको गर्भमा अहिले 13 हप्ताको बच्चा छ। आफ्नो जीवनकालमा 20वटा बच्चा जन्माउने उनको इच्छा छ। अमेरिकाको नर्थ क्यारोलिनामा बस्ने 40 वर्षकी पेटी हर्नान्डिज पछिल्लो 24 वर्षदेखि लगातार गर्भवती बन्दै आएकी छिन्। उनका पतिको नाम कार्लोस हो, जसको उमेर 39 वर्ष छ। पेटी र कार्लोस दम्पति धेरैभन्दा धेरै बच्चा जन्माउन चाहन्छन्। द सनको रिपोर्ट अनुसार पेटीले आफ्नो पति कार्लोसलाई सम्मान व्यक्त गर्नका लागि आफ्ना सबै बच्चाको नाम सी अक्षरबाट राखेकी छिन्। पति कार्लोसले बच्चा र घरको राम्रोसँग हेरविचार गर्ने गरेको उनी बताउँछन्। उक्त दम्पतिले एक सरसफाई कम्पनी चलाइरहेका छन्। पेटीले 14 वर्षदेखि हरेक वर्ष बच्चा जन्माइरहेकी छिन्। उनीहरूका 16 सन्तानमध्ये 6 छोरा र 10 छोरी छन्, त्यसमध्ये 6वटा जुम्ल्याए बच्चा रहेको जनाइएको छ। उनीहरूका बच्चाहरूमा 14 वर्षका कार्लोस जुनियर, 13 वर्षका क्रिस्टोफर, 11 वर्षकी कार्ला र क्याटलिन, 10 वर्षका क्रिस्चियन र सेलेस्टे, 9 वर्षकी क्रिस्टिना, 7 वर्षका क्याल्भिन, क्याथरिन तथा 5 वर्षका क्यालिब र क्यारोलिन छन्। त्यस्तै क्यारोल, क्यामिला, सार्लेट, क्रिस्टलसँगै सबैभन्दा सानो 1 वर्षका क्लेटन रहेको जनाइएको छ। आफूले कहिले पनि गर्भनिरोधक सामान प्रयोग नगर्ने पेटी बताउँछिन्। 16 बच्चासहितको उनीहरूको परिवार कहीँ कतै घुमफिर गर्न जाँदा मिनी बस नै रिजर्भ गर्नुपर्छ। उनीहरूको परिवारले हरेक हप्ता खानेकुरामै करिब 1.25 लाख रुपैयाँ खर्च गर्ने गरेको जनाइएको छ। क्यानाडाको सास्काचेवान प्रान्तमा चक्कु प्रहारबाट 10 जनाको ज्यान गएको छ, 15 जना घाइते भएका छन्। जेम्स स्मिथ क्री नेसन र वेल्डन लगायत 13वटा छुट्टा छुट्टै ठाउँमा छुरा प्रहार भएको सास्काचेवान प्रान्तका प्रहरीले जनाएको छ। चक्कु आक्रमणमा 2 जना संलग्न रहेको र उनीहरूको खोजी भइरहेको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटनामा संलग्न रहेका उनीहरूको खोजीका लागि व्यापक प्रहरी परिचालन गरिएको छ। त्यहाँका प्रहरीले उनीहरूको तस्बिर सार्वजनिक गर्दै कतै आश्रय नदिन र गाडीमा लिफ्ट नदिन पनि आग्रह गरेका छन्। आरोपित 2 जनालाई पक्राउ गर्न ठाउँ ठाउँमा चेकपोइन्ट बनाइएको छ। आक्रमणको फेरि पनि जोखिम रहेको भन्दै त्यहाँका सबै नागरिकका मोबाइलमा सावधानी अपनाउन म्यासेज गरिएको खबरमा उल्लेख छ। मेटा कम्पनीले छिटै आफ्ना विभिन्न सोसल मिडिया प्लेटफर्म प्रयोगकर्ताका लागि विभिन्न सशुल्क फिचरहरू ल्याउने तयारी गरेको छ। सोसल मिडिया दिग्गज कम्पनी मेटाले कम्पनीमा एक नयाँ संरचना खडा गर्दैछ, जसको काम फेसबुक, इन्स्टाग्राम तथा वाट्सएपमा सशुल्क फिचरका लागि काम गर्नु छ। उक्त शाखाको प्रमुखमा प्रतीति राय चौधरी हुनेछिन्, जो यसअघि मेटाको अनुसन्धान विभाग प्रमुख भइसकेकी छिन्। स्मरण रहोस्, ट्विटर तथा स्न्यापच्याट जस्ता सोसल मिडिया प्लेटफर्महरूमा यसअघि नै सशुल्क सेवा अर्थात् पेड सर्भिस उपलब्ध छन्। ट्विटरको सशुल्क भर्सनलाई ट्विटर ब्लू भनिन्छ भने स्न्यापच्याटमा पनि स्न्यापच्याट प्लस फिचर उपलब्ध छ। ट्विटर ब्लू तथा स्न्यापच्याट प्लसमा प्रयोगकर्ताले आम प्रयोगकर्ताले भन्दा विभिन्न नयाँ तथा विशेष फिचरहरू प्रयोग गर्न पाउँछन्। ट्विटर ब्लू प्रयोगकर्तालाई हालै मात्र एडिट बटन उपलब्ध गराइएको छ। द भर्जनका अनुसार मेटाले एक नयाँ महाशाखा खडा गरिरहेको छ जसको नाम न्यू मोनिटाइजेसन एक्सपिरियन्स हो। यो महाशाखाले फेसबुक, इन्स्टाग्राम तथा व्हाट्सएपका लागि सशुल्क फिचर्समा केन्द्रित भएर काम गर्नेछ। मेटा कम्पनीको आन्तरिक सञ्चार पत्रको हवाला दिँदै द भर्जनले उक्त खुलासा गरेको छ। यद्यपि फेसबुकमा सशुल्क फिचरको चर्चा सुरु भएको यो पहिलो पटक भने होइन, यसअघि पनि विभिन्न समयमा यस्ता चर्चा चल्ने गरेका छन्। समाचारका अनुसार मेटा कम्पनी आफ्नो विज्ञापनको व्यापार बढाउनमा लागेको छ। त्यसैले सशुल्क प्रयोगकर्ताका लागि मात्र विज्ञापन मुक्त सेवा दिने उसको योजना नभएको मेटाका विज्ञापन तथा व्यवसाय प्रडक्ट विभाग प्रमुख जोन हेगेम्यानले एक अन्तर्वार्तामा बताएका छन्। स्मरण रहोस् कि स्न्यापच्याट, ट्विटर तथा फेसबुक जस्ता कम्पनीको आम्दानी अधिकांश हिस्सा डिजिटल विज्ञापनहरूबाट आउँछ। पेड फिचरका माध्यमबाट कम्पनीलाई विज्ञापन बिना पनि आम्दानी हुने एक अर्को विकल्प प्राप्त हुनेछ, जुन ट्विटर तथा स्न्यापच्याटले प्रयोग गरिरहेका छन्। ट्विटरको सब्सक्रिप्सन प्रडक्ट अर्थात् ट्विटर ब्लूका लागि प्रयोगकर्ताले मासिक $4.99 तिर्नुपर्नेछ भने स्न्यापच्याटले पनि सब्सक्रिप्सन सर्भिस हालै सार्वजनिक गरेको छ। मंगलबारदेखि दशरथ रङ्गशालामा सुरु हुने छैटौं संस्करणको साफ महिला च्याम्पियनसिपका लागि सबै टोलीले तयारी पूरा गरेका छन्। सोमबारको प्री म्याच कन्फरेन्समा 7वटै टिमले आफ्नो तयारी र लक्ष्यबारे कुराकानी गरेका थिए। भदौ 21 गतेदेखि असोज 3 गतेसम्म हुने च्याम्पियनसिपको उद्घाटन खेलमा घरेलु टोली नेपालले भुटानसँग खेल्नेछ। यो खेल मंगलबार साँझ 5 बजेदेखि दशरथ रङ्गशालामा हुनेछ। विश्व फुटबल महासंघ फिफाले पाकिस्तानमाथि झण्डै 5 वर्ष र भारतमाथि 2 साताको निलम्बन फिर्ता लिएपछि दक्षिण एसियाका सातै टिमले च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्दैछन्। यसपटकको मुख्य विशेषता भनेको नेपालले लगातार दोस्रो पटक महिला साफ आयोजना गर्दैछ। च्याम्पियनसिप पहिलो पटक दशरथ रङ्गशालामा आयोजना हुँदैछ। सन् 2019मा भएको पाँचौं संस्करण विराटनगरमा खेलाइएको थियो। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू तपाईँलाई काम लाग्ने हेर्नै पर्ने विभिन्न खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।